अब यो पार्टी अब आउने चुनावमा यो वार्ड नम्बर 4 मा पनि अहिले नेपाली काङ्ग्रेसको नेतृत्वमा वडा अध्यक्ष हुनुहुन्छ। अब आउने चुनावमा चाहिँ यो ठाउँबाट पनि नेकपा एमाले चाहिँ वडा अध्यक्षमा जानको निम्ति एउटा सशक्त टोलमा चाहिँ समिति गठन गर्नुपर्ने आवश्यक भएको हुनाले र हामी यहाँ चुनेका छौँ। मैले नाम बोलाउँछु, कृपया अगाडि आइदिनु होला। त्यसपछि उहाँलाई चाहिँ एउटा बधाई तथा धन्यवाद दिनुहुन्छ हामीले चाहिँ गोमा तारामा उपाध्यक्षज्यूले। त्यसपछि हामी चाहिँ समापनमा लाग्छौँ है त। अब हामी 10 मिनटमा कार्यक्रम सिद्ध्याउँछौँ, धेरै बस्दैनौँ। म नाम बोलाउन चाहेँ। अहिले हाम्रो यो अस्यामा टोल समिति गठन गरिएको छ। मैले नाम बोलाउन चाहन्छु, कृपया अगाडि आइदिनु होला है त। संयोजक हुनुहुन्छ चन्द्रकला थापा, कृपया ताली पनि बजाइदिनु होला, अगाडि आउनु होला। अनि उपसंयोजक खोमबहादुर छेत्री, खोमबहादुर छेत्री कृपया। त्यस्तै भीमबहादुर पुन, सचिव भीमबहादुर पुन, कतिपयको होइन नाम मात्रै होला होइन। कुमार थापा सदस्यमा कुमार थापा कृपया अगाडि आइदिनु होला। राजबहादुर थापा, उहाँ एकदम अलिक वयस्क हुनुहुन्छ, तर एकदमै उहाँ चाहिँ जहाँ पनि पुग्नुहुन्छ, बिरामी भए पनि खुट्टा खचाङ खचाङ गरेर भए पनि उहाँ जानुहुन्छ होइन। धेरै धेरै धन्यवाद दिन चाहन्छु। तुलबहादुर काउचा एकदमै उहाँ पनि सक्रिय, भन्ने बित्तिकै सूचना खबर गरिहाल्ने उहाँ पनि एकदम तुलबहादुर काउचा हुनुहुन्छ। गीता खड्काई महिलाबाट एकदम उहाँ पनि सक्रिय हुनुहुन्छ। दोकानमा बसेर पनि उहाँले चाहिँ दोकानमा आफ्नो छोराछोरीलाई राखेर भए पनि मिटिङ छ भने चाहिँ गइहाल्नुहुन्छ। त्यस्तै विनोद जैसी हुनुहुन्छ, कृपया विनोद जैसी हुनुहुन्छ।
महिला नेतृत्व गरेर हाम्रो आदरणीय दिजु आजको संयोजक हुनुभएको छ। यसको लागि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। सँगसँगै उहाँको नेतृत्वमा आज चयन हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू लाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
सुकुम्बासीहरूलाई सबभन्दा पहिला लाल पूर्जा दिने, मेरो कार्यकालमा मैले पूर्जा दिन्छु भनेर मैले घोषणा गरेँ छाती ठोकेर। अस्ति भर्खर दुर्गाजी मेरो इन्टरभ्यू लिन जानुभयो, तपाईँ के गर्नुहुन्छ अध्यक्षजी ल भन्नुहोस् त भन्दा पूर्जा दिइन्छ, हामी पूर्जा दिन्छौँ। यस्तो तीव्र रूपमा हाम्रो काम भएको छ नि, तपाईँहरूले त देख्नु भएको छैन। हामीले सबै तपाईँहरूको फर्म भरिएको छ, जति जति यहाँ अवस्थित जग्गा हुनुहुन्छ, सुकुम्बासी हुनुहुन्छ, सबैको फर्म भरियो। कति भरियो भन्दा 12,888वटा फर्म हामीले भर्यौँ, भरेर गाउँपालिकामा अहिले त्यहाँ छ। त्यसपछि हामीले के गर्यौँ भने हामी सबै ठाउँमा पोइन्ट डिमार्केसन भन्छ नि, पोइन्ट भोलि तपाईँहरूको जग्गा नाप्न पर्यो भने 1 इन्ची एक सुता कम फरक हुन हुँदैन, त्यो पोइन्टबाट नाप्ने हो भने त्यो पोइन्टहरू गाड्यौँ। 160वटा पोइन्ट भयो यो कञ्चनभरि। त्यसपछि हामीले जिपिएस प्रणालीबाट यतापट्टि पानबारी झिमझिमिया सैन्य महिनाको, यतातिर साँडी यो पुरानो 1 नम्बर वार्ड गैँडो आएको, यतातिर सूर्यपुरा, यो राखेर जिपिएस प्रणालीबाट यो भूपगर भन्छ, सेटेलाइट भन्छ, माथिबाट एउटा नक्साङ्कन गर्ने हाम्रो एउटा यस्तो यन्त्र छ माथिबाट, यो सबैको नक्साङ्कन हामीले गरेर सिद्धायौँ, डिकोड गऱ्यौँ। डिकोड भनेको उहाँले भन्नुभएको थियो, डिकोड भनेको के हो गोकर्णजीले भन्नुहोस् त भन्नुभएको थियो। डिकोड भनेको जुन पोइन्ट गाडेको छ नि सिमेन्टको, त्यहाँभित्र एउटा फलाम लगभग लगभग 1.5 फुट जतिको एउटा फलाम छ, त्यो भित्र तपाईँले देख्नुभयो होला गाडेको। त्यो पोइन्टमा तपाईँ वरिपरि घर भएका मान्छेहरूलाई मैले देखेको भनेर हामीले साँची त्यो बनाउने हो, सजमिन जस्तो त्यो बनाएर हामीले राख्यौँ। त्यो तयारी छ। हामीले अमिन पठाउने भनेर तयारी गरेको, त्यो जुन सेटेलाइटबाट जिपिएसबाट ल्याउने नक्सामा 12वटा पोइन्ट छुटिया रहेछ, एउटा मेसिन बिग्रेको हालेर रहेछ त्यहाँ। हाम्रो 10-12वटा मेसिन जुन चलेको थियो त्यो मेसिनमा एउटा मेसिन बिग्रेर 12वटा पोइन्ट हाम्रो आएन। त्यो फेरि उसले बनाउँदैछ र छिटै दिन्छु भन्दा भन्दै हाम्रो अमिन जाने फिल्डमा जाने दुई दुईवटा, एउटा वडामा दुईवटा हाम्रो यन्त्रसहित टोटल स्टेसन प्रणाली भन्छ त्यो 10-11 लाख पर्छ एउटा मेसिनलाई। हामीले 8-10वटा मेसिन, 10वटा मेसिन प्रत्येक वडामा दुई दुईवटा पठाएर 3 महिनाभित्र नक्सासहित हामीले तपाईँहरूलाई पूर्जा दिने तयारी गर्छ। यति स्पिड काम। अहिले तपाईँले सफ्टवेयरमा गएर गाउँपालिका हेर्नु 15वटा कम्प्युटर एकदम चल्या। अहिले त सफ्टवेयरै बन्द गरिदियो, माथि सफ्टवेयर बन्द गरिदियो। आज मैले सोधेँ माथि, अब खुल्छ तपाईँहरूको यो 1 गतेसम्म छलफल छ, स्टे अर्डर जारी गर्यो सर्वोच्चले, जे काम छ त्यहीँ रोक्नु, यताउता नगराउनु भनेर अहिले सरकारको नाममा आदेश गरेको छ। सरकार एक कदम पछि हट्न बाध्य भएको छ, सर्वोच्चले एउटा निर्णय गरेको छ। त्यसो भएर अब हामीले वास्तवमा हामी 50औं वर्षदेखि हाम्रो हातमा पूर्जा छैन, हामीले केही गर्न पाएका छैनौँ, पूर्जा राखेर लोन निकाल्न पाएका छैनौँ। यो सरकारलाई यो काम गराई, जुन काम गराई थियो नि, टाउको दुखेको थियो, यति स्पिडमा काम भएको थियो। यो अब 12 लाख 12.5 लाख भूमिहीन सुकुम्बासीहरूले पूर्जा पाए भने अब यो एमाले कहिले लाछा भन्छ नि, यो कहिल्यै पनि हट्नेवाला छैन। जनताको मनमुटुमा बस्छ। सरकार बनाउन कहाँ छ कहाँ छ, 25 जनाको मन्त्रीमण्डल बनाउने हो, 4 जना मन्त्री बनाउँदा बनाउँदै उहाँ मन्त्रीमण्डल विस्तार गर्न कहाँ हो कहाँ हो, आयोग विघटन गरिदिन्छ। आएको 10 दिन भएको छैन, एक हप्ता भएको छैन सरकारमा गएको। यो आयोग उसलाई त्यति छिटो आयोग विघटन गर्नु पर्ने जो गैर कानुनी रूपमा उसले विघटन गरेको छ। कि त्यहाँको हामीले सबैले के भनेको थियो भने, हाम्रो गाउँपालिका राष्ट्रिय महासङ्घले के भनेको थियो भने, तिमीले पदाधिकारी मात्रै चेन्ज गर, आयोग खारेज नगर। आयोग किन खारेज गर्न पर्यो? आयोग खारेज गर्न पर्दैन। त्यहाँको पदाधिकारी तिम्रा मान्छे राख्ने हो भने, तिम्रो भर्ती केन्द्र हो भने राख, नभए हाम्रो जुन अहिलेको स्पिड थियो, जति बेला जति बेला एमालेको सरकार बन्यो, तपाईँहरूले देख्नु भएको छ 51 सालमा मनमोहन अधिकारीको पालामा ऋषिराम लुम्स्यालीको अध्यक्षतामा जुन आयोग बन्यो, 74,000 पूर्जा बाँडेको थियो, तपाईँहरूलाई सुन्नु भएको छ। त्यसपछि जति बेला जति बेला काङ्ग्रेसले आयोग बनायो, एउटा पूर्जा वितरण गरेको छैन। अहिले हामीले गाउँ बलक बनकसिया, भैँसाई उत्तर दक्षिण भैँसाई, बर्गदुवा, पिपरी चापाको बलकको पूर्जा गरेर यही भदौको 12 गते हामीले पूर्जा वितरण गर्दैछौँ हाम्रो त्यो बलकको। दोस्रो त्यो 36-37 सालमा नापी हर्षबहादुर बुढाथोकीको आयोगले, बसोबास आयोग भन्छ त्यति बेला, त्यो आयोगले नापेको पूर्जाहरू दिन अझै बाँकी छ। त्यति बेला पूर्जा निकालेका छैनन्। हरिया बजारै त्यस्तो छ, यहाँ थुप्रै जग्गा त्यस्तो छ, त्यसलाई हामीले दोस्रो लटमा दिने कुराहरू गरिराखेका छौँ। तेस्रो लटमा यो अव्यवस्थित जग्गा सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने कुराहरू गरिराखेका छौँ। र यो सरकारले सरकार विस्तार गर्न कता हो कता कता गएको छ, आफ्नो कामहरू अहिले गर्ने के हो, उद्देश्य के हो, नीति कार्यक्रम के हो, यो बनाउने कहाँ छ कहाँ छ, आउँदाको एक हप्ताभित्रै यो आयोगलाई विघटन गरेको छ, जो यो सुकुम्बासीहरूको लागि ठुलो वज्रपात हो, ठुलो घात हो। अब हामीले फेरि 10 वर्ष पूर्जा पाउँदैनौँ। किन पाउँदैनौँ? हाम्रो अब फागुनमा चैततिर चुनाव हुन्छ, स्थानीय तहको हामीहरूको यो गाउँपालिकाको चुनाव हुन्छ। चुनाव भयो भने त्यो पूर्जातिर दिने कुरै हुँदैन। नयाँ आयोग बन्दा बन्दै 5-6 महिना त्यसै जान्छ, बन्यो भने पनि। अब त्यसपछि फेरि अर्को चुनाव आइपुग्छ, प्रदेश र सङ्घको चुनाव आउँछ। त्यसो भएर कहिले पूर्जा दिने, कहिले नापी गर्ने, यो सम्भवै होइन। देखावटी रूपमा आयोग बन्ला, काम हुँदैन। त्यसो भएको कारणले पनि हामी अहिले सशक्त रूपमा यो आजको जुलुसमा जति बेला आज 4 बजे भनिएको छ, यताबाट पिपरी चापा, यताबाट हरैयादेखि हामीले एउटा जुलुस त्यहाँ लगेर कम्त्या सरकारलाई खबरदारी गर्ने कुराहरू हामीले खबरदारी गर्नुपर्ने हुन्छ। र आइन्दा यो गरिबको सुकुम्बासीको पेटमा लात हान्ने कामहरू कसैले गर्यो भने त सही हुँदैन। त्यस्तो हामीले आज जोरदार रूपमा त्यहाँ हामीले बोल्नुपर्ने हुन्छ। सरकारलाई पनि देशव्यापी रूपमा, हाम्रो कञ्चनले मात्रै होइन, देशव्यापी रूपमा यो आन्दोलनहरू छुटेको छ, वडा वडामा छुटेको छ। त्यहाँ पार्टी भन्ने छैन, सब निस्केका छन् जनताहरू, सबै झुपडीमा बस्ने जो 50औं वर्ष 60 वर्ष सुकुम्बासीमा बसेको जनताहरू छ, तिनीहरू सब उठेका छन्। त्यसले गर्दा आज हामी उठेर सशक्त आन्दोलन गर्ने कुराहरू छ, हामी लागौँ। र म यो असैयावासी दाजुभाइ दिदीबहिनीहरू सबै हामी सहभागी हौँ, हामीले सबैलाई लिएर त्यहाँ उपस्थित हौँ। 4 बजे भनेको छ, बेलुकीसम्म। बिहान हामीले जे जति काम गरेका छौँ त्यहाँ एकछिन जाउँ, त्यहाँ सबै सहभागी हौँ, दबाब सिर्जना गरौँ र बाध्य भएर यो आयोगलाई काम गर्न दिने वातावरणमा हामी लागौँ। सरकारको यो घोर जुन यो निर्णय छ, आपत्तिजनक निर्णय छ, यसको हामीले एकदमै भर्सना गर्नुपर्ने हुन्छ सबले। त्यसो भएको कारणले पनि यो महत्त्वपूर्ण दिनमा हामी सबै उपस्थित हौँ। र हामीले मलाई एउटा के लाग्छ भने, म छाती ठोकेर अस्ति भर्खर दुर्गाजीले मेरो इन्टरभ्यू लिँदाखेरि मैले भनेको थिएँ, हामी दिन्छौँ, नभए हामी आन्दोलन गर्छौँ। यही भाषा अहिले पनि यही छ। तपाईँहरूलाई सुनाएँ भने अब हामीले आन्दोलन गर्छौँ भनेको आज हामी आन्दोलनको एउटा कम्ती सरकारलाई हामीले देखाउन चाहन्छौँ, त्यसमा हाम्रो सहभागिता होस् र यहाँको विकासको लागि थुप्रै विकास अझै गर्न बाँकी छ, यसलाई हामी सबै मिलेर पक्कै पनि गर्छौँ। बाटोहरू सडकहरू अझै अधुरा छन्। अब यो छपाले टोलदेखि यो सालघारीतिर जाने त्यो बाटोहरूमा पनि होइन, त्यहाँ पनि बजेट परिसकेको छ, त्यस्तै बिचको बाटो पनि परेको छ। र एउटा यो बाटोलाई हामीले कतै न कतैबाट सम्बोधन गर्ने प्रयत्नहरू गरेका छौँ। अरू विकास निर्माणको कामहरूमा महिलाहरूलाई विभिन्न तालिमहरू आवश्यक छ भने, सिपमूलक तालिमको आवश्यकता छ भने हाम्रो उपाध्यक्षजीसँग सम्पर्क राख्ने, हाम्रो वडा अध्यक्ष गीताजी यहाँ हुनुहुन्छ, गीताजीसँग सम्पर्क गर्ने। तपाईँहरूले उपाध्यक्ष र हाम्रो वडा सदस्य गीताजी हुनुहुन्छ, सम्पर्क राख्नुहोला, तालिमहरू तपाईँ लिनुहोला। अत्यन्त विपन्न छ भने हामीले त्यो मेसिनसहित तपाईँ सिलाइ बुनाइ गर्नुहुन्छ भने हामी मेसिन पनि उपलब्ध गराइदिन्छौँ। विभिन्न औजारहरू हाम्रो वितरण छ। तपाईँले हाम्रो वेबसाइटमा, गाउँपालिका वेबसाइटमा सूचनाहरू हेरेर फर्महरू भर्ने कामहरू गर्नुहोला।
त्यही त के होइन, चौसठीको बाटो हो अहिले भन्नु
कोही छुट्नु भएको छ त्योहरू हामीले दिन्छौँ। विभिन्न आवश्यक कुराहरू हामी उपलब्ध गराउँछौँ।
आज गरौँ।
र यिनै कुराहरू राख्दै म अन्तमा तपाईँहरूलाई यो कञ्चनवासी दाजुभाइ दिदीबहिनीहरूलाई अहिलेको जुन यो निर्णय सरकारले गरेको छ यसको विरुद्धमा हामी लाग्नुपर्ने हुन्छ र आउँदा दिनहरूमा हामी सबै सङ्गठित भएर अगाडि बढ्न अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्छु।
ल ल हुन्छ हुन्छ भिडियो बनाउँ, भिडियो बनाएर हालिदिइहाल्छ। यहीँ छ क्या।
धन्यवाद।
प्रतिबद्धता चाहिँ टोल कमिटीको अध्यक्ष सचिवले गर्नुहुन्छ। त्यसपछि चाहिँ अब हामी सबैले अलिअलि शुभकामना दिने
त्यो त हजुरले प्रकाश पार्नु नाताले त्यसो तपाईँ बोल्नुहोस्। अनि त्यो
भइहाल्छ। त्यति भएपछि एउटा टोल कमिटी बनाइहालौँ न। कतिवटा टोल भयो यहाँ? छवटा टोल छ भने छवटा टोलबाट सबैलाई नाम दिन्छ, एउटा कमिटी बनाऊँ।
सुन्नु न,
प्रमुख कुरा भनेको कमिटी हो।
हजुरको नेतृत्वमा टोलको बनाउने गर्नुहोस्। यहाँले चाहिँ प्रकाश पार्नुहुन्छ आजको, तपाईँले चाहिँ आजको प्लस 4 बजेको कुरा तपाईँले प्रकाश पार्नुहुन्छ के।
तपाईँले बनाउनुहोस् यहाँ तिनजना तपाईँको वडाको चाहिँ नि सबै वडा।
ल अब हजुरलाई म भन्नु पर्छ है। ल अलि वरपर आउनु त, तपाईँलाई ढिलो भइसक्यो होइन।
यसो आरामै हुनुहुन्छ।
ल सल्लाह गर्दै गर्नु त। ल यता अब उभिने आज सोफा छैन, त्यति बस्यो नि भन्थ्यो मलाई। ल भरतजी, त्यसपछि उहाँ थाहा बोल्नु नि सिद्धिन्छ।
धन्यवाद छ यो वडाका सचिव दुर्गा राजकोटीलाई। भर्खरै आउनुभएको छ कञ्चन गाउँपालिकाका अध्यक्ष, हाम्रो पार्टीका जिल्ला कमिटीका सल्लाहकार शुभकामना छेत्रीज्यू।
नेताजीहरू किन ढिला आउनुहुन्छ भनेर यहाँ कराइराख्नुहुन्छ भित्रभित्र होइन, भन्न नसकेर मात्रै हो। अगाडि आउँदा भन्न नसक्ने, नआउँदाखेरि त गाली गर्नुहुन्छ कि होइन। त्यसकारण हामी एकदम समयलाई ख्याल गर्नुपर्छ है। आज दुईवटा कार्यक्रम छ। अब सबैलाई नमस्कार। अब आज यहाँ किन बोलाइएको होइन, यहाँ तपाईँहरूलाई चाहिँ बोलाउनु कारण के हो, यो बारेमा प्रकाश पार्नुको लागि चाहिँ होइन कञ्चन गाउँपालिका तपाईँको वडा नम्बर 4 नेकपा एमालेका चाहिँ तपाईँको चाहिँ अध्यक्ष श्री विष्णुनाथ श्रेष्ठज्यूलाई चाहिँ यहाँ आज उपस्थित हुनको लागि जुन आह्वान गरेको थियो, यो किन हो त भन्ने बारेमा प्रकाश पार्न म यसै वडा नम्बर 4 का चाहिँ अध्यक्ष विष्णुनाथ श्रेष्ठज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
कञ्चन 4 वडा कमिटीका सचिव दुर्गा राजकोटीज्यूलाई, आदरणीय यस हाम्रो टोल भेलामा उपस्थित हुनुभएका कञ्चन गाउँ कमिटी का अध्यक्ष भरतमणि सापकोटाज्यू, साथै हाम्रै कञ्चन 4 का जनप्रतिनिधि तथा गाउँपालिका सदस्य तथा कार्यपालिका सदस्य गीता थापाज्यू, गाउँपालिका सदस्य इन्द्रा सुनारज्यू, तुलबहादुर राजकोटीज्यू,
सल्लाहकार हुनुहुन्छ।
साथै जिल्ला सदस्य।
ल ताली ताली।
बधाई छ ल, धेरै धेरै।
बधाई। ल
उता लाइन लाइन ल बधाई
एकदम बधाई छ, कार्यकालको शुभकामना।
ल, एकदम यताको सबै ल हो ल।
अनि हामीले सिकाइन्छ सब कसरी काम गर्नुपर्छ।
सरले जान्नुहुन्छ नि। ल एकदमै बधाई छ है हजुरलाई।
ल ल अब हामी 5 प्लेट खतम।
आइसक्यो।
ल अब 2 मिनट है, सिद्धियो नि।
नमस्कार।
ल हुन्छ, अब यति बस्यो नि भयो। अब लामो बोल्ने होइन क्या, अब एकदम फिक्स कुरा गर्ने। नेताहरू पनि समयमा आउनु पऱ्यो है, ढिलो आउनु भएन, जनताहरू पनि समयमा आउनु पऱ्यो। अलि धेरै कामहरू छ।
आज कार्यक्रमले
आजको कार्यक्रम अब हामी 2:01 छ, अब 4 बजेको लागि तयारी गर्नुपर्ने भएको हुनाले आजको कार्यक्रमलाई चाहिँ यहीँ समापन गरिदिनु हुनको लागि यसै कञ्चन गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष विष्णुराम श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद छ दुर्गा राजकोटीज्यूलाई, आदरणीय गाउँपालिका अध्यक्ष गोकर्णबहादुर छेत्रीज्यू, गोमा उपाध्यक्ष गोमा रामाज्यू,
अहिले हुन्छ कि त्यो के चाहिने माइका काट्दैन अनि
हाम्रो कञ्चन गाउँपालिका अध्यक्ष भरतमणि सापकोटाज्यू, साथै क्षेत्रीय कमिटीका नामबहादुर सर तथा जनप्रतिनिधि हाम्रा गीता थापा, इन्द्रा सुना, फुलबहादुर राजकोटी तथा जिल्ला कमिटीका सल्लाहकार नन्दबहादुर खड्काज्यू, साथै गोपाल विकज्यू तथा सम्पूर्ण हाम्रा वडा कमिटीका साथीहरू र उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरू, आज
तल अलिक वडा पनि होइन धेरै भने धेरै चाहिने नि। यो भयो भने बल्ल अलिक सरसफाइ पनि दबाब हुन्छ।
यस टोला कमिटीको भेलामा उपस्थित हुनको लागि 11 बजे भनेका थियौँ, हजुरहरू आइदिनु भयो। अलिकता हाम्रो समय ढिला भयो, यसको लागि पुनः दोबारा म हजुरहरूसित क्षमा मागेँ र आइन्दा दिनहरूमा पनि यस्ता टोल भेलाहरू, वडा कमिटीका भेलाहरू भइरहन्छन्, यसमा हजुरहरू आइदिनु होला। हजुरहरूको दुःख र सुखको साथमा हामीहरूसित भेला भएर यसरी भलाकुसारी गर्न पाइयो भने साथ र हमेसा रहनेछ। र आज टोल कमिटी सायद वडा कमिटी गाउँपालिकाको गाउँ कमिटीको अलिकता तपाईँहरूसित पहुँच रहन नसक्ला भनेर तल्लो तहको टोल कमिटीको स्तर पनि हामीले आज गठन गऱ्यौँ, जसमा आज नयाँ टोल कमिटीका सदस्यहरू हुनुभएको छ, निर्वाचित हुनुभएको छ, मनोनयन हुनुभएको छ। उहाँहरूलाई मुरी मुरी चाहिँ बधाई छ र उहाँहरू एकदम सक्रियताको साथमा लागेर टोल विकासको निर्माणको लागि र पार्टीको लागि के गर्नुपर्छ, तल्लो तहमा के भइराखेको छ र तपाईँहरूले गर्न नसकेका कुरा र माथिल्लो तह तक पुर्याई त्यसलाई हाम्रो साथ सहयोग लिएर यो पार्टीले सबैको दुःख र पीडामा साथ र सहयोग गर्नेछ भन्ने हजुरहरूलाई विश्वास बनाउँदै र केही दुःख परेका खण्डमा, अप्ठ्यारा परेका खण्डहरूमा पार्टीले गर्न सक्ने कुराहरूमा हामी सधैँभर तयार छौँ। हामीलाई सम्झिनुहोला र हामी आउँछौँ। र विकास निर्माणका कुराहरू हाम्रो गोकर्ण सरहरूले बताइसक्नुभयो, त्यसमा म गइनँ, धेरै नभन्दै अब समय पनि छैन र छिट्टो नै चाहिँ अब जाने भन्ने चाहिँ कुरा पनि छ। त्यस भएको हुनाले म धेरै नभनिकन मेरा भनाइहरूलाई यहाँ अन्त गर्दै आजको यस टोल भेलालाई पनि एउटा शोभा बढाइदिनुको लागि आउनुभएका हाम्रा सम्पूर्ण महानुभावज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार। समापन यहीँ समापन भएको घोषणा गर्दछु।
समापन भएको घोषणा गर्दैछु। ल सिद्धियो। ल अब फेरि तयारी, उहाँ घर गएर सुतेर आइहाल्ने हो।
ल धन्यवाद।
एक घन्टा,
सुतेर आउने
एक घन्टा।
1 घन्टा रेस्ट।
अरे अनि ल त तयार छ नि पुरै?
एकदम तयार छ मान्छे त, म त हानिएको हानेछु त।
ल अनि त्यही त। ल।
बजेट हालिदिइहाल्नु।